चाङराङ गाउँमा पूजाका दिन गाई काटेको घटनाले स्थानीय बासिन्दा आक्रोशित। सिक्किमको चाङराङ गाउँमा हालै पूजाका दिन गाई काटेको घटनापछि स्थानीय बासिन्दा आक्रोशित भएका छन्। करिब 4 महिना गाउँमा राखिएको गाईलाई किनबेच गरी गाउँ नजिकैको खोल्सामा काटिएको थियो। पूजाको समयमा घटेको यस घटनाले धार्मिक आस्थासँगै गाउँको सामाजिक सद्भावनामा गम्भीर असर पारेको छ। गाउँमा भएको भेलाको क्रममा एक ज्येष्ठ बासिन्दाले भने, यी पवित्र दिनहरूमा हामीले हाम्रो संस्कृतिको सम्मान हुने र पशुहरू सुरक्षित हुने अपेक्षा गरेका थियौं। हामी पूजापाठमा व्यस्त भएका बेला खोल्सामा भएको गाई काटेको दृश्यले सबैलाई विचलित बनाएको छ। स्थानीयहरूले ग्राम पञ्चायत इकाइ जीपीयू र पञ्चायत बोर्ड प्रतिनिधिहरूको अनुपस्थितिप्रति समेत असन्तुष्टि जनाए। एक बासिन्दाले प्रश्न गर्दै भने, जब जनतालाई पञ्चायतको सबैभन्दा बढी खाँचो पर्छ, उनीहरू कहाँ हुन्छन्? गाउँका ज्येष्ठ नागरिक र छिमेकीहरूले आफै मिलेर स्थिति सम्हाल्नु परेको बताएको छ। यसबीच पुलिसले सक्रियता देखाउँदै घटनामा संलग्न भएको आशंका गरेका एक व्यक्तिलाई नियन्त्रणमा लिएको छ। यद्यपि गाउँलेहरूका अनुसार पूजाका दिन पशुको सुरक्षा र आवत जावत स्पष्ट नियम बनाउने आवश्यकता छ। गाउँका ज्येष्ठ अगुवाईहरूले पञ्चायतलाई पारदर्शी नियमावली बनाउन, महत्वपूर्ण पर्वतीय समयमा निगरानी बढाउन र सामाजिक समस्या उत्पन्न हुँदा तुरन्त संलग्न हुन आग्रह गरे। उनीहरूले चेतावनी दिँदै भने, यदि उचित कदम चालिएन भने यस्ता घटनाले केवल धार्मिक आस्था मात्र होइन, गाउँको सामाजिक एकता समेत कमजोर पार्छ। स्थानीयहरूले अन्तमा सबैलाई यदि कसैले पशुलाई पाल्न सक्दैन भने पूजाका समयमा गाउँमा गाई नल्याउन आग्रह गर्दै यस्ता कार्यले पीडा र अशान्ति उत्पन्न हुने बताए। यस्तै अन्य अपडेटको निम्ति हेर्दै गर्नुहोस् सिक्किम रिभ्यू।